आज हामी फेरि पार्ट 2 लिएर आएको छौँ वर्कसिटबाट है। योभन्दा अगाडि पनि हामीले वर्कसिटको कपीमै गरेको थियो। यो फर्मेट ठुलो हुने भएको भएर यो हामीले चाहिँ कपीमै गरेको, अरू प्रब्लमहरू चाहिँ हामी चाहिँ बोर्डमै गरेको छ है। र यो सिरियल नम्बर 31 र पेज नम्बर एडभान्स सरस्वतीबाट 313मा है। एडभान्स सरस्वतीको ओल्ड is गोल्डको पेज नम्बर 313 र सिरियल नम्बर 31 को वर्कसिटबाट फेरि नयाँ क्वेसन लिएर आएको छौँ र यसले चाहिँ बोर्डको लागि चाहिँ सजिलो हुनेछ हजुरहरूको लागि। र योभन्दा अगाडि हामीले वर्कसिटको सबैभन्दा पहिला फर्मेट बनाउन जान्यो भने सबैभन्दा सजिलो हुन्छ। यहाँ फुल है सबै कभर गर्नु होला। यहाँनिर म पहिला फर्मेटमा तपाईँलाई सजिलो बनाउँदैछु। यो साइडमा पहिला के गर्नु भन्दा यसको बिचबाट लाइन तान्नु 50-50 हुने गरी है। ल दुईवटा कोलम भयो। फेरि यो यसलाई नि यही साइजमै फेरि यसलाई पनि डबल बनाउँदै जानु। यो साइडमा तपाईँको चारवटा कोलम भयो, 1 2 3 4। यही साइजकै फेरि यता दुईवटा कोलम बनाउनु है त, यही साइजकै दुईवटा कोलम बनाउनु। ल अहिले ओभरअलमा हेर्ने हो भने तपाईँलाई 6 कोलम भयो भने त यो बाहेक 1 2 3 4 5 6, 6 कोलम है। अहिले चाहिँ हाम्रो 6 कोलम भएको छ। र अब यही साइजमा फेरि हामीले यसलाई के गर्छौँ, 4 र 12 कोलम बनाउँछौँ है त, 50-50 गरेर सबैलाई फेरि। ल यो चाहिँ बोर्डको लागि चाहिँ एनइबीको बोर्डको लागि चाहिँ 5 मार्क्समा आउँछ र यसले चाहिँ अरू फाइनेन्सियल स्टेटमेन्ट र फाइनल एकाउन्टलाई पनि सपोर्ट गर्छ यो च्याप्टरले। पहिले यहाँनिर हामी पर्टिकुलर इन्फर्मेसनहरू सार्छौँ। अनएडजस्टेड भनेको त्यहाँ केही आइटम एडिसनल छ, छुटेको आइटम छ, त्यो छुटेकोलाई एडजस्ट नगरिकन त्यसलाई नमिलाइकन यत्तिकै जस्ताको तस्तै सारिरहेछ, त्यहाँनिर केही मिसिङ छ त्यहाँनिर एडिसनल इन्फर्मेसन भनेर त्यहाँ अनएडजस्टेड। र यो बिग्रेकोलाई छुटेकोलाई मिलाउनु पर्ने हुन्छ, त्यहाँ एडजस्टमेन्ट के के इन्ट्रीहरू रेकर्ड गर्न बाँकी छ, त्यो बाँकी रहेको इन्ट्रीलाई रेकर्ड गरेर जुन फाइनल भ्यालु आउँछ त्यसलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ। टिबी भनेको ट्रायल ब्यालेन्स है त। र ल यो स्ट्रक्चर छ। र अब हामी यहाँनिर पहिला गिभन सार्छौँ है। गिभनमा जुन डेबिटमा छ डेबिटलाई डेबिटमै सार्नु, क्रेडिटलाई क्रेडिटमै सार्नु है। यहाँनिर तपाईँलाई डेबिट कोलम दिएको छ, यो डेबिटलाई लगेर अब क्रेडिटमा राख्न पाउँदैन, डेबिटमा दिएको इन्फर्मेसनलाई डेबिटमै सार्नुपर्छ, त्यो लगेर कहीँ कतै पनि क्रेडिटमा गर्न पाउँदैन। र मैले तपाईँलाई अघिल्लो उसमा पनि भनेको छ, डेबिटमा जहिले पनि एसेट्सको आइटम र एक्सपेन्सेसहरू जहिले पनि डेबिटमा हुने गर्छ है। एसेट्स र एक्सपेन्सेस अलवेज डेबिट हुन्छ। र मैले तपाईँलाई एक्सपेन्सेस भनेको चाहिँ कस्तो भनेको थिएँ भन्दा, यदि हामीले सर्भिस लिइसक्यो भने, सर्भिस लियो अथवा सेवा हामीले पाइसक्यो भने त्यो चाहिँ एक्सपेन्सेस हो। जस्तो लाइक यो यहाँ वेजेस भनेर तपाईँलाई वेजेसको लागि 40,000 भनेको छ, तपाईँको फ्याक्ट्रीमा अथवा तपाईँको अफिसमा लेबरले 40,000 बराबरको काम गरेर गयो, यानि कि हामीले त्यो लेबरबाट 40,000 बराबरको सर्भिस पायौँ, उसले हाम्रोमा काम गरिसक्यो, सर्भिस पाइसक्यो भने यो चाहिँ खर्च हो है। र एसेट्स भनेको के हो भन्दा फ्युचरमा सर्भिस पाउँछ भने, सर्भिस पाएको छैन, सेवा पाएको छैन, तर त्यो सर्भिस चाहिँ फ्युचरमा पाउँछ है त। जस्तो अब यहाँनिर स्यालेरी भन्यो, त्यो स्यालेरी भनेको वर्षभरि इम्प्लोइजले काम गरेर 60,000 लग्यो भनेको छ, भनेको इम्प्लोइले हाम्रोमा काम गर्यो भन्नुको मतलब हाम्रो संस्थाले इम्प्लोइबाट सर्भिस पायो, सर्भिस लियो भने त्यो हाम्रो एक्सपेन्सेस हो। अब क्यास चाहिँ एसेट्स हो, किन भन्दा यदि सर्भिस फ्युचरमा पाउँछ भने, लाइक अहिले मसँग संस्थासँग पैसा छ, संस्थासँग पैसा छ नि त्यो संस्थाले पछि भोलि पर्सि होइन अथवा एक महिना या 2 महिनाभित्रमा त्यो पैसा भाडा तिर्न सक्छ, त्यही पैसाले होइन इम्प्लोइहरूलाई स्यालेरी दिन सक्छ, त्यही पैसाले फर्निचर किन्न सक्छ, त्यही पैसाले मसिन किन्न सक्छ, त्यही पैसाले चाहिँ अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ पेमेन्ट गर्न सक्छ भनेपछि फ्युचरमा युज गर्न सक्छ। यदि फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा सर्भिस आउँछ भने त्यो हाम्रो एसेट्स हो। र हाम्रो इन्कम र लाइबिलिटिज जहिले पनि क्रेडिटमा हुन्छ। इन्कम भनेको सेल्स, बेच्यो, सामान बेचेपछि अरूलाई हामीले सर्भिस दियौँ, अरूलाई सर्भिस दिएपछि इन्कम भयो, इन्कम जहिले पनि क्रेडिटमा हुन्छ। अब यो क्रेडिटर्स भनेको उधारो किनेर लिएको, उधारो किनेर लियो भन्नुको मतलब पैसा तिर्न बाँकी, त्यो पैसा कहिले तिर्छ भन्दा फ्युचरमा। यदि फ्युचरमा हामीले अरूलाई सर्भिस दिनुपर्छ भने त्यो लाइबिलिटिज हो। फ्युचरमा कसैलाई हामीले सेवा दिनुपर्छ भने त्यो लाइबिलिटिज। र यहाँनिर यसरी तपाईँलाई डेबिट र क्रेडिट दिएको छ र केही चारवटा आइटम यहाँ छुटेको एडिसनलमा दिएको छ। यहाँ चारवटा आइटम एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको, त्यसलाई पनि हामी एडजस्ट गर्नुपर्ने हुन्छ। ल एडजस्टमेन्टमा तपाईँलाई चारवटा इन्ट्री छ, वेजेस पेबल भनेको छ, मैले यहाँनिर आउटस्ट्यान्डिङ भने तिर्न बाँकी भनेको है। ल आउटस्ट्यान्डिङ वेजेस भनेर अझै लेबरलाई 5,000 तिर्न बाँकी छ। र अर्को दिएको छ प्रिपेड रेन्ट भनेको। प्रिपेड भनेको कस्तो हो भने, प्रिपेड भनेको किन एसेट्स हो भन्दाखेरि म बुझाउँछु ल। जस्तो प्रिपेड भनेको के हो भने एउटा पसलमा प्यारेन्ट्सले के गर्नुभयो भने मेरो बच्चा काठमाडौँमा बस्छ, होस्टेलमा बस्छ, मेरो बच्चाले पछि सामान किन्न आउन सक्छ, मेरो यो 15,000 राख्नुहोस्, मेरो बच्चा सामान किन्न आउँदा चाहिँ दिनुहोस् है भनेर जुन प्यारेन्ट्सले पैसा छोड्नुभयो भने त्यसलाई एक्सपेन्सेस भन्दैन। किन एक्सपेन्सेस भन्दैन भन्दा बच्चाले सामान किनेको छैन, बच्चाले फ्युचरमा सामान किन्छ, फ्युचरमा युज गर्न पाउँछ, त्यही भएर फ्युचरमा युज गर्न पाउने भएको भएर प्रिपेड भनेको एसेट्स हो है। जस्तो 15,000 पसलमा छोड्नुभयो भने त्यो एसेट्स, किनभने त्यो 15,000ले फ्युचरमा सामान किन्न पाइन्छ, फ्युचरमा सर्भिस पाउँछ, त्यही भएर त्यो चाहिँ फ्युचरमा सर्भिस आउँछ भने एसेट्स। अब सपोज है 15,000 प्यारेन्ट्सले छोड्नुभयो, 15,000मा बच्चाले 10,000 बराबरको सामान किनेर लिएर आयो भने त बच्चाले त सर्भिस पायो नि त। त्यो सर्भिस लियो भने जुन 10,000को सामान किन्छ हो त्योलाई चाहिँ बल्ल एक्सपेन्सेस भन्छ है। अनि डेप्रिसिएसन मैले भनेको थियो मसिन किन्यो भने फ्युचरमा युज गर्ने हो, त्यो भएर त्यो एसेट्स हो है। फ्युचरमा सर्भिस पाउँछ, मैले एउटा मसिन किनेर लियो भने फ्युचरमा युज गर्न पाउँछु, 8-10 वर्ष अथवा 10-15 वर्ष अथवा 15-20 वर्षसम्म मैले युज गर्न पाउँछु भनेर पो लिएको, त्यही भएर एसेट्स हो। फ्युचरमा सर्भिस आउँछ भने एसेट्स, भोलि सर्भिस आए पनि एसेट्स, पर्सि आए पनि एसेट्स, एक वर्षभित्रमा आए पनि एसेट्स, एक वर्षभन्दा पछि आए पनि एसेट्स। तर फर्निचर चलाएको एक वर्ष भयो अरे सपोज, ल फर्निचर चलाएको एक वर्ष भयो भन्नुको मतलब फर्निचर मैले युज गरेँ, सर्भिस पायो, त्यो चाहिँ खर्च भयो, त्यही भएर डेप्रिसिएसन भनेको चाहिँ खर्च भएको है त। र क्वेसनले अर्को भनेको छ प्रपोज डिभिडेन्ड भनेको के हो भने कम्पनीले जब नाफा कमाउँछ, नाफा कमाइसकेपछि आफ्ना इन्भेस्टर, आफ्ना सेयर होल्डर, आफ्नो ओनरहरूलाई चाहिँ नाफा दिनलाई डिक्लेयर गर्छ, यसलाई प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड भनेको कम्पनीले एनुअल जनरल मिटिङ बोलाएर कम्पनीको प्रफिट हेरेर त्यो मिटिङबाट के डिसाइड गर्छ भन्दा कति ओनरलाई नाफा बाँड्ने त त्यो डिसाइड गर्छ है। त्यसो भए यसको टोटल सम गरेर अलरेडी तपाईँलाई दिएको छ, यहाँनिर दिएको छ 9 लाख है त। ल त्यसो भए यसको सम अलरेडी भइसक्यो, अब तपाईँले यहाँनिर केही थप्न पाउनुहुन्न है त। ल यो 9 लाख बोथ साइड। र हाम्रो एउटा रुल्स के हो भन्दा डेबिट क्रेडिट अलवेज इक्वल। ल मैले अघि नै भने यी डेबिटका आइटम अब लगेर कहीँ क्रेडिटमा राख्न पाउँदैन र यो क्रेडिटका आइटम लगेर कहीँ डेबिटमा राख्न पाउँदैन। पहिला अब यो बिग्रेकोलाई मिलाउँ, बिग्रेकोलाई मिलाएर यहाँले एडजस्टमा लिनु पर्यो, यहाँ आउँदा चाहिँ करेक्ट हुनु पर्यो नि है। अब खर्च भनेको कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँलाई मैले अघिल्लो उसमा पनि भनेको छ एक्सपेन्सेस भनेको सर्भिस। अब यहाँ खर्च देखाउँदा कसरी देखाउनु पर्यो भन्दा यदि एउटा इम्प्लोइले अथवा हाम्रो अफिसको सबै इम्प्लोइले वर्षभरि काम गरेको ल 2 लाख तिर्ने भनेर दुईवटा पार्टी बिच एग्रिमेन्ट भयो, संस्था र इम्प्लोइज बिच, ल वर्षभरिको 2 लाख ल स्यालेरी दिने भनेर एग्रिमेन्ट भयो। त्यसो भए हामीले वर्षभरि इम्प्लोइ राख्यो भने त्यो इम्प्लोइले हामीलाई 2 लाख बराबरको सर्भिस दिन्छ, त्यो हाम्रो लागि 2 लाख बराबरकै खर्च हो। त्यसो भए यो खर्च पुरा देखाउनुपर्छ। तर संस्थाले के गर्यो अरे भन्दा पैसा नभएर स्यालेरी भनेर जम्मा ल 1,80,000 तिर्यो अरे, यहाँ छुट्यो हेर्नुहोस् त, सर्भिस 2 लाखको लिएको छ, पैसा नभएर जम्मा 1,80,000 तिर्यो, यो मात्र राख्न पाइन्न तपाईँले। खर्च भनेपछि अझै के गर्नु पर्यो, यहाँ जोड्नुपर्छ, एड आउटस्ट्यान्डिङ 20,000 जोडेर खर्च देखाउँदा नछुटाइकन 2 लाख नै देखाउनुपर्छ। कुनै पनि अर्गनाइजेसनको, कुनै पनि एउटा संस्थाको नाफा निकाल्नको लागि जति संस्थाले सर्भिस लिएको छ त्यो सबै खर्च कम्प्लिटली देखाउनुपर्छ। खर्च सबै देखायो, इन्कम सबै देखायो भने मात्र रियल प्रफिट निकाल्न सकिन्छ। खर्च 2 लाख हो तर संस्थाले पैसा नभएको भएर 1,80,000 तिर्यो, 20,000 बाँकी भनेको यो चाहिँ खर्च हो है त। त्यसो भए अब यहाँ त्यसरी करेक्ट गरेर यहाँ लिएर आउँ। अब यहाँनिर के भन्छ भने वेजेस आउटस्ट्यान्डिङ। अब यहाँ के के मिस्टेक छ त करेक्सन गर्नु पर्यो, सबै मिस्टेक हुँदैन, अब छुटेकोलाई चाहिँ करेक्ट गर्ने। यहाँ वेजेस आउटस्ट्यान्डिङ भनेको छ, एउटा वेजेसलाई मिलाउनु छ, यहाँ प्रिपेड रेन्ट भनेको छ, रेन्टलाई मिलाउनु छ, र डेप्रिसिएसन अन प्लान भनेको छ, प्लान मिलाउनु पर्ने छ, सबैलाई मिलाउनु पर्दैन। र अर्को के भनेको छ प्रपोज डिभिडेन्ड भनेको के हो भने कम्पनीले प्रफिट अर्न गरेर ओनरलाई 10,000 प्रफिट डिस्ट्रिब्युट गर्ने भनेर डिक्लेयर गर्यो अरे। अब यहाँनिर हेर्नुहोस्, ओनरले लगानी गरेको पैसालाई सेयर क्यापिटल भनेर ओनरले यो संस्थालाई 1 लाख क्यास चाहिँ प्रोभाइड गरेको छ है। त्यसो भए यदि कम्पनीले नाफा कमायो भने आफ्नो ओनरलाई यही 1 लाखबाट बाँड्न मिल्दैन। त्यो इन्भेस्टरले जुन संस्थालाई पैसा क्यापिटल जुन उ गरेको छ, प्रोभाइड गरेको छ, के अरे संस्थाले चाहिँ जुन फन्डहरू रेज गरेको छ सेयर होल्डरबाट, त्यही पैसा नाफा भनेर बाँड्न मिल्दैन। त्यसो भए यो अमाउन्ट लगेर यहाँ जोड्न पाउन्न। यदि एडिसनल इन्फर्मेसनमा दिएको आइटम माथि एड लेस गर्न मिलेन भने, यहाँ राख्न पाइन्न भने चाहिँ एड लेस गर्न मिलेन भने त्यो आइटम सिरियली 4 टाइम्स गर्ने। यसको मतलब माथि एड पनि भएन लेस पनि भएन भनेर हाम्रो रुल अनुसार डेबिट र क्रेडिट बराबर बनाएको मात्र है, अरू केही पनि गरेको छैन है। यसमा एडिसनल राख्न पाउँदैन नि फेरि। अब के के मिस्टेक भयो करेक्सन गरौँ है। यहाँ वेजेस आउटस्ट्यान्डिङ भनेर 5000 बाँकी भनेको छ हेर्नु त। यहाँ वेजेस तपाईँको 40,000 दिइसक्यो, लेबरलाई काम गरेको 40,000 40,000 चाहिँ पे गरिसक्यो, 5,000 अझै पनि बाँकी। कि त्यहाँ जोड्नु पर्ने हुनसक्छ कि घटाउनु पर्ने हुनसक्छ। घटाउनुहोस् या जोड्नुहोस्, डेबिटको आइटम फाइनलमा डेबिटमै हुनुपर्छ नि। फेरि यसले के भन्यो, लेबरलाई काम गरेको 40,000 पैसा पे गर्यो, 5,000 बाँकी रह्यो भनेपछि त 45,000 रहेछ। यसलाई 45,000 पुऱ्याउनलाई जोड्नु पर्यो, 5,000 जोड्नु पर्यो। 40,000 तिर्यो, 5,000 बाँकी, एक्चुअल सर्भिस लिएको 45,000 रहेछ। यो स्टार भनेको एडिसनल, यसले लिएको सर्भिस चाहिँ 45 रहेछ है। त्यो लेबरले हाम्रो संस्थामा 45,000 बराबरको काम गर्यो अथवा हामीले लेबरबाट 45,000 बराबरको सर्भिस लिइसक्यौँ, तर हामीले पैसा 40 दियो। यो 40 हाम्रो खर्च होइन, हाम्रो खर्च त 45 हो। किन? 45,000 बराबरको हामीले सर्भिस लिइसकेका छ। अब अर्को प्रिपेड भनेको अगाडि तिरेको। जस्तो प्रिपेड भनेको कस्तो भने आज साँझ ल 5 बजे डक्टरलाई भेट्ने भनेर मैले टिकट लिएर आयो, 5 बजे भेट्ने भनेर टिकट लिएर आयो, अहिले यदि 10 बजेको छ भने त्यसलाई खर्च भन्न मिल्दैन, किनभने जबसम्म म डक्टरलाई भेटेर डक्टरबाट सर्भिस पाउँदैन तबसम्म खर्च भन्न मिल्दैन। हो, प्रिपेड भनेको सर्भिस लिएको छैन, पैसा चाहिँ दिइसक्यो भनेपछि त्यो सर्भिस कहिले पाउँछ त त्यो पैसाको भन्दा फ्युचरमा पाउँछ। फ्युचरमा सर्भिस पाउँछ भने त्यसो भए यो एसेट्स। त्यसो भएर त यो रेन्ट भनेर जुन यहाँ 30,000 तिर्यो, 30,000 तिरेकोमा 10,000 पैसा एडभान्स दिएको रहेछ। एडभान्स भनेको पछि सर्भिस लिने गरी लगेर पैसा तिरेको। त्यसो भए यो 30,000 सबै हाम्रो खर्च भएको छैन। यसले 10,000 प्रिपेड भनेको त्यो 30,000मा 10,000 बराबरको सर्भिस पाएको छैन। अब एउटा इक्जाम्पल बुझाउँछु। मैले एउटा पसलमा के गर्यो, 30,000 पैसा तिरेँ, त्यो 30,000मा 10,000 बराबरको सामान मैले पाएको छैन भने हो कि मैले तिर्न चाहिँ त्यो पसलेलाई 30,000 तिरेँ हो, तर 10,000 बराबरको मैले सामान पाएको छैन, त्यो 10,000को सामान चाहिँ पसलेले मलाई पछि दिन्छु है भन्यो। त्यसो भए 30,000मा मैले 10,000को सामान पाएको छैन भन्दा मैले सामान त जम्मा 20,000को पाएको छ, त्यसो भए मेरो लागि खर्च अहिले 20,000 हो। त्यो 10,000को सामानको के अरे त्यो 10,000को जुन छ मैले पैसा दिएको छ त्यो 10,000को पैसाले फ्युचरमा सर्भिस दिन्छ, त्यसो भए घटाउनु पर्यो। 30मा 10 धेरै तिरेको भएर घटाउनु पर्यो। जम्मा हाम्रो खर्च रहेछ 20, सर्भिस लिएको 20 रहेछ, पैसा चाहिँ 30 तिरेको रहेछ है। हुँदै नभएकोलाई खर्च मान्न पाउँदैन। अब डेप्रिसिएसन भनेको फर्निचर युज गर्यो भने त भेल्यु घट्दै जान्छ, मसिन चलायो भने भेल्यु घट्छ। अब एउटा मोबाइल 1 लाखमा किन्यो, चलाएन, त्यसको भेल्यु त 1 लाख हुन्छ भन्ने हुँदैन नि त। जब मोबाइल किनेर ल्याउँछ घरमा नचलाइकन राखे पनि भेल्यु घट्दै जान्छ। अथवा मैले के भनेको थियो, प्लान किन्यो, फर्निचर किन्यो, मसिन किन्यो भने त्यो फ्युचरमा युज गर्ने हो, फ्युचरमा सर्भिस आउँछ, फ्युचरमा सर्भिस आउँछ भने एसेट्स। तर यदि मैले फर्निचर चलाएको 1 वर्ष भयो भने त 1 वर्ष मैले सर्भिस पायो होइन, खर्च पनि भयो मेरो सर्भिस लिएपछि, त्यसो भए मेरो एसेट्स पनि त घट्छ नि त। मैले 10 लाखको एउटा मसिन छ भने अब 1 वर्षमा 10% घट्यो अरे, 10 लाखको 10% 1 लाख बराबर त मैले युज गरेँ नि त। अब मैले सर्भिस पाउने कति भन्दा 9 लाख, त्यो बाँकी रहेको चाहिँ एसेट्स मैले जति चलायो त्यो चाहिँ सर्भिस लिएको भएर खर्च 20,000 घट्यो भन्छ, डेप्रिसिएसनको भेल्यु घट्यो। किन्दा प्लान 2 लाख थियो, डेबिटकोलाई घटाउनलाई क्रेडिट राख्ने, 2 लाखमा 20,000 घट्यो, त्यसो 2 लाखमा 20,000 घट्यो, डेबिटको आइटम लास्टमा डेबिटमै 1,80,000 ल छुटेकोलाई हामीले मिलायो, अरू जस्ताको तस्तै। अरू फोटोकपी डेबिट छ भने डेबिटमा, क्रेडिट छ भने क्रेडिट, जस्ताको तस्तै सार्ने। यही आइटम नै यता लिएको, फरक के करेक्ट गरेर लिएको है त, मिस्टेक भएको छुटेकोलाई करेक्ट गरेर लिएको, अरू केही पनि गरेको छैन। अरू डेबिटको डेबिट नै, क्रेडिटको क्रेडिट नै गर्ने। ल योले चाहिँ 5 मार्क्समा आउँछ र यो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदा र फाइनल एकाउन्ट बनाउँदा पनि यो च्याप्टरले चाहिँ हजुरलाई सहयोग गर्छ। र मैले यहाँनिर हेर्नु है त, छुटेको भनेको चारवटा, 10,000 यहाँ छुटेको छ, यहाँ 20 30 भयो, 30 र 10 40, 40 र 5 45, ल टोटल 45,000 बराबरको ट्रान्जेक्सन छुटेको। एडजस्टमेन्ट भनेको छुटेकै, यहाँ पहिले त्यही जोडेर राखिदिनुहुन्छ।
टोटल 45,000 बराबरको ट्रान्ज्याक्सन छुटिरहेछ है। अब यहाँ चारवटा छ एडजस्टमेन्ट भनेको, यहाँ एडजस्टमेन्ट भनेको छुटेको, यहाँ चारवटा छ भने यहाँ डेबिटमा पनि चारवटा हुनुपर्छ, क्रेडिटमा पनि चारवटा हुनुपर्छ। हेर्नु त, यहाँ चारवटा छ, 1 2 3 4, यहाँ जम्मा दुईवटा छ, यता तिनवटा मिलेन। यहाँ पाँचवटा छ भने यता नि पाँचवटा हुनुपर्छ, यता नि पाँचवटा। यहाँ छवटा छुटेको हो भने डेबिटमा पनि छवटा, क्रेडिटमा छवटा है। अब त्यो कसरी बनाउने भन्दाखेरि यसलाई जसले नि क्रस गरिदिने, यो क्रेडिटमा भएकोलाई डेबिटमा ल्याउने, डेबिटको भएकोलाई क्रेडिट गऱ्यो भने बराबर हुन्छ है। अब एकचोटि हेर्नु है त, त्यसो भए यहीँभित्र एडजस्टमेन्टलाई जसले पनि एडलेस गरिसकेपछि क्रस गर्ने है त। यहाँ हेर्नु त, यहाँ वेजेस डेबिटमा छ, हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् वेजेस यहाँ डेबिटमा छ, वेजेस यो 5,000 डेबिट छ भने अब यता क्रेडिटमा ल्याउने। ल यो 10,000 हेर्नु त क्रेडिटमा छ, अब डेबिटमा। क्रस भनेको डेबिटलाई क्रेडिट, क्रेडिटलाई डेबिट गरेरलाई क्रस भन्छ। अब डेप्रिसिएसन यहाँ क्रेडिटमा छ, अब यहाँनिर डेबिट हेर्नु त चारवटा हुनु पऱ्यो है, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, बल्ल बराबर भयो। तपाईँले जुन क्रस गरेका यी आइटम छ नि, क्रस गरेर जुन तल ल्याउनु भएको छ, यसलाई फोटोकपी गरेर यता ल्याउने। फोटोकपी भनेको क्रेडिटलाई क्रेडिट नै गर्नुहोस् र डेबिटलाई डेबिट नै गर्नुहोस्। अब तपाईँको करेक्ट इन्ट्री चाहिँ यो हो है त, यो होइन, यो त करेक्ट गरेर यहाँ ल्याइसक्नुभयो। अब बल्ल यो करेक्ट भएको आइटमको कम्पनीको इन्कम स्टेटमेन्ट बनाउने। इन्कम स्टेटमेन्ट भनेको कम्पनीको प्रोग्रेस के कति भइरहेछ, कम्पनीले के कति प्रफिट कमाइरहेछ, जुन कम्पनीले बनाएको टार्गेट मिट भयो कि भएन, होइन, फ्युचरमा कस्तो कस्तो प्लानहरू बनाएर अगाडि बढ्ने, संस्थालाई कन्टिन्युटी दिन सकिन्छ सकिन्न, त्यसको लागि पनि त एउटा होइन इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो। यहाँनिर अब इन्कम स्टेटमेन्टको उद्देश्य के हो, कम्पनी के कति प्रफिट भयो या कम्पनी के कति लसमा गइरहेछ त्यो। त्यसो भए कम्पनीको प्रफिट अर लस थाहा पाउनलाई जहिले पनि दुईवटा कुरा मात्र, एउटा कति एक्सपेन्सेस भयो वर्षभरिमा र कति इन्कम। इन्कम भनेको वर्षभरि हामीले सर्भिस अरूलाई सर्भिस दिएर अर्न गरेको हुनु पर्यो। एक्सपेन्सेस भनेको हामीले सर्भिस लिएर, हामीले सेवा लिएर दिएको। जस्तो मैले एक वर्षभित्र एउटा घरमा बसेँ, म त सर्भिस लिएँ नि, हो त्यो रेन्टको पैसा। एक वर्षभित्र इम्प्लोइजलाई यहाँ राखेर, इम्प्लोइजलाई राखेर इम्प्लोइबाट सर्भिस लिएर तिरेको पैसा। एक वर्षसम्म कसैको पैसा युज गरेर मैले एक वर्षमा कसैको पैसा लिएँ, ऋण लिएँ, त्यसको बदलामा मैले पैसा तिरेको। मैले इन्सुरेन्स कम्पनीबाट एक वर्षभित्रको सर्भिस लिएर इन्सुरेन्स कम्पनीलाई दिएको पैसा। त्यसमा मेरो फर्निचर भनेको एक्सपेन्सेस होइन, किनभने फर्निचर म फ्युचरमा युज गर्न पाउँछु, फ्युचरमा युज गर्न पाउँछु भने त्यो मेरो एक्सपेन्सेस होइन। त्यसो भए फर्निचर भनेको एसेट्स, तर फर्निचर चलाएको एक वर्ष भयो भने मैले सर्भिस पायो, त्यो चाहिँ मेरो खर्च हो, त्यो खर्चलाई चाहिँ डेप्रिसिएसन भन्छ। र रिटेन अर्निङ भन्नु र पिएल एप्रोप्रिएसन भन्नु एउटै हो। यो भनेको चाहिँ के भन्दा कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गर्यो त्यो देखाउने। कम्पनीले नाफा कमाइसकेपछि के गर्छ, नाफा कमाएपछि गभर्मेन्टलाई ट्याक्स तिर्छ, नाफा कमाएपछि केही सर्टन अमाउन्ट फ्युचरको लागि सेभिङ गर्छ, नाफा कमाइसकेपछि ओनरलाई चाहिँ नाफाहरू बाँड्छ, नाफा बाँड्ने, गभर्मेन्टलाई ट्याक्स तिर्ने, केही पैसा फ्युचरको लागि सेभिङ गर्ने। ल ब्यालेन्स सिटमा एसेट्स भनेको फ्युचरमा सर्भिस आउने, यहाँ चाहिँ एसेट्सको आइटम डेबिट हुन्छ। रियलमा जहाँ डेबिट लेख्छ एसेट्स त्यही साइडमै हुन्छ है त। ल लाइबिलिटिज मैले अघि नै भनेको छ, यी डेबिटमा भएको आइटमलाई क्रेडिट राख्न पाइन्न, क्रेडिट भएको आइटमलाई डेबिट राख्न पाइँदैन भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, अब सर्भिस लिइसक्यो भने खर्च, फ्युचरमा सर्भिस लिउँछ भने एसेट्स, अरूलाई सर्भिस दियो भने इन्कम, फ्युचरमा अरूलाई सर्भिस दिनुपर्छ, अर्काको काम गरिदिनुपर्छ भने त्यो चाहिँ हाम्रो लाइबिलिटिज है। यहाँ स्टार भएको दुई पटक, दुई पटक भनेको हेर्नु त, यहाँ प्लान छ, यहाँ पनि प्लान छ, त्यो यो टु टाइम्स हुनु पर्यो। यहाँ वेजेस छ, यहाँ वेजेस छ, यो टु टाइम, अरू वान टाइम मात्र गर्ने। अब यहाँनिर म सुरु गरेँ है त, यता योभन्दा यता मात्र टु टाइम्स भन्नु खोजेको, यतालाई मानिन्न नि फेरि। त्यसो भए ल ओपनिङ स्टक भनेको प्रिभियस इयरको सामान, मैले सामान बेचिसकेको हुन्छ, मैले होइन मैले के गर्यो सर्भिस पायो, त्यसो भए मेरो लागि खर्च भयो, दुई पटक हुँदैन। पर्चेस फेरि किन्यो, त्यो सामान किनेर ल्याएपछि मैले सर्भिस पायो, मेरो त्यो पनि खर्च भयो। प्लान, अब मैले 2 लाखको प्लान किन्यो, 2 लाखमा एक वर्षसम्म चाहिँ मैले 20,000 बराबरको सर्भिस पायो भनेपछि 2 लाखमा 20,000 बराबरको मैले सर्भिस पाएँ भने अझै 1,80,000 बाँकी छ। त्यो सर्भिस कहिले पाउँछ भन्दा फ्युचरमा, फ्युचरमा सर्भिस पाउँछ भने एसेट्स हो। त्यसो भए त्यो 1,80,000 बराबरको त्यो प्लान फर्निचर मैले फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने एसेट्स। र यसमा एडिसनल भएको आइटम एउटा ब्यालेन्स सिटमा गयो भने त्यसको एडिसनललाई इन्कम स्टेटमेन्ट सँगै राख्न पाइँदैन। एउटा ब्यालेन्स सिटमा राख्यो भने अर्को इन्कम स्टेटमेन्टमा, हेर्नु त मैले भर्खर यहाँ प्लान राख्यो, यहाँ पनि छ प्लान यी, त्यसो भए एकै ठाउँ राख्न पाइन्न भनेपछि एउटा इन्कम स्टेटमेन्टमा हेर्नु त यहाँ डेबिटमा छ, त्यसो भए यहाँ पनि लगेर डेबिटमा राख्ने। डेबिटमा छ भने डेबिट, यहाँ 20 छ भने फेरि यो राख्ने होइन, यो अमाउन्ट यहाँ राख्ने, तलको अमाउन्ट यहाँ तल राख्ने, तल के हेरेर राख्ने। यहाँ प्लान 20 छ, 20 राख्ने, यहाँ प्लान 180 छ, 180 नै राख्ने। ल यो 2 टाइम्स भयो, स्टार भएको मात्र 2 टाइम्स। डेप्टर्स भन्यो, डेप्टर्स भनेको मैले कस्टमरलाई उधारो बेच्यो भन्यो, उधारो बेच्यो भने त्यो पैसा फ्युचरमा आउँछ। उधारो बेच्नु भन्नु मतलब भोलि पर्सि एक वर्षभित्रमा मैले त्यो इम्प्लोइजबाट के सरी म त्यो कस्टमरबाट पैसा पाउँछ भनेर उधारो बेचेको, यसको मतलब फ्युचरमा म पैसा पाउँछु, फ्युचरमा त्यो पैसालाई म युज गर्न पाउँछु। त्यसो भए फ्युचरमा सर्भिस पाउँछ भने एसेट्स, यसमा यदि स्टार छ भने एडिसनल छ भनेको, एडिसनल छ भने 2 टाइम्स हुन्छ, एडिसनल छैन। र अर्को वेजेस, वेजेस भनेको लेबरले हाम्रोमा काम गर्यो, हामीले सर्भिस पायो, सर्भिस पाएपछि खर्च भयो। यहाँ स्टार भनेको एडिसनल थियो, हामीले रियलमा चाहिँ ऊबाट के अरे लेबरबाट 45,000को सर्भिस पाएर रहेछ, उसले हाम्रोमा 45,000 बराबरको काम गर्यो, तर हामीले पैसा जम्मा 40,000 मात्र तिरेको है। त्यसै यो 40,000 खर्च होइन, 5,000 त बाँकी छ, हामीले सर्भिस पाएको चाहिँ 45, त्यसो त्यही 45 नै हाम्रो लागि एक्सपेन्सेस हो। त्यसो भए यसमा त स्टार छ, एडिसनल छ वेजेस, एकै ठाउँ राख्न त पाइन्न। एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिटमा, त्यही भएर हेर्नु त यो यहाँनिर लगेर राख्न पाएन। यहाँ आउटस्ट्यान्डिङ वेजेस भनेर, यो वेजेस भनेर क्रेडिटमा छ, क्रेडिटमा छ भने यही 5,000लाई नै क्रेडिटमा लगेर राख्ने हो। ल अर्को रेन्ट भन्यो, हेर्नुहोस् है, रेन्ट भनेर यो भनेको एक्चुअल 20,000 बराबरको हामीले सर्भिस लियौँ, तर पैसा चाहिँ हामीले 30,000 तिरिरहेछ। 20,000 सर्भिस लियो भनेपछि त्यही 20,000 खर्च हो, पैसा चाहिँ हामीले 30 तिर्यो अरे। त्यसो भए 10,000 बराबरको त हामीले सर्भिस पाएन नि त, फ्युचरमा युज गर्ने हो। त्यसो भए त्यो फ्युचरमा युज गर्ने भए एसेट्स। त्यसो भए हामीले 20,000को सर्भिस लियौँ, हाम्रो पनि त्यही 20,000 खर्च हो। 20,000 बराबरको रुममा बसेको भए त्यही 20,000 मात्र खर्च मान्न पाइन्छ, 30 तिर्यो भन्दैमा 30,000लाई नै खर्च मान्न पाइँदैन। त्यसो भए यो यहाँ गयो नि, अब यसको एडिसनल यहाँ राख्नु पर्यो, यो रेन्ट होइन त, यहाँ रेन्ट भनेर डेबिटमा छ, त्यसो भए यहाँ पनि डेबिटमा राखिदिने यसरी। ल अब स्टार भएको सकियो। स्यालेरी भन्यो, इम्प्लोइले एक वर्षसम्म काम गर्यो, एडिसनल केही छैन भन्नुको मतलब जति सर्भिस लिएको हो त्यति नै पैसा तिरेपछि त्यहाँ एडलेस गर्न पर्दैन। भनेको इम्प्लोइले वर्षभरिमा 60,000 काम गर्यो, 60,000 पैसा लैस त पुरै खर्च हो। क्यास भन्यो, यदि संस्थामा पैसा छ भने त्यो पैसालाई संस्थाले फ्युचरमा युज गर्छ अथवा साँझ युज गर्छ या भोलि युज गर्छ, पछि युज गर्ने भए फ्युचरमा सर्भिस गर्ने लिने भए एसेट्स हो। त्यसो भए यहाँ एसेट्स ल डेबिटको आइटम लगेर क्रेडिटमा राख्न पाइन्न। सेल्स भनेको अरूलाई सामान बेच्यो, सामान बेच्नु भनेको अरूलाई सर्भिस दिनु हो, सर्भिस दिएको भए इन्कम भयो, इन्कम हुनलाई सर्भिस दिनुपर्छ। सेयर क्यापिटल भनेको छ, सेयर क्यापिटल भनेको यो संस्थामा जुन बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेस ग्रो गर्नको लागि जुन इन्भेस्टरले संस्थालाई पैसा दिइरहेछ र संस्थाले त्यसको बदलामा फ्युचरमा ती इन्भेस्टरलाई फाइदा रेगुलर बाँड्नुपर्छ हैन। त्यसो भए फ्युचरमा ओनरलाई रेगुलर नाफा दिनुपर्छ भनेको मतलब फ्युचरमा सर्भिस दिनु पर्यो, फ्युचरमा सर्भिस दिने भए लाइबिलिटिज। अब यहाँनिर क्रेडिटर्स भनेको उधारो किनेर लिएको छ संस्थाले, यदि संस्थाले उधारो किनेर लिएको छ भने त्यो पैसा फ्युचरमा लगेर तिर्नुपर्छ, फ्युचरमा सर्भिस दिनुपर्छ भने लाइबिलिटिज। र यो पिएल एप्रोप्रिएसन अथवा पिएल एकाउन्ट भन्छ, कहिले रिटेन अर्निङ भन्छ, एउटै है यो। यो भनेको चाहिँ गत सालको नाफा, गत सालको नाफा मात्र होइन है, गत सालको नाफाबाट बचेको पैसा। त्यसो भए अब गत सालको नाफाको पैसा 60,000 बाँकी छ, कम्पनीले यो वर्ष इन्कम स्टेटमेन्ट भनेको यो वर्षको मात्र है त, यो वर्ष कति नाफा कमायो भन्दा त गत सालको देखाउन पाइँदैन नि त। त्यसो भए त्यो रिटेन अर्निङ भन्नु र पिएल एप्रोप्रिएसन एउटै हो, त्यो पिएल एप्रोप्रिएसनकै क्रेडिटमा भएको भएर क्रेडिटमा राख्नु। र एउटा कुरा के भएको छ, यो प्रपोज डिभिडेन्ड भनेको हामीले डेबिट र क्रेडिट बराबर बनाएको, माथि एडलेस नभएर, त्यही भएर यो कहीँ पनि रेकर्ड भएको छैन, योभन्दा यता 2 टाइम्स गर्नु पर्यो। अब डिभिडेन्ड भनेको ओनरलाई नाफा बाँड्ने, ओनरलाई नाफा कहिले बाँड्ने भन्दा प्रफिट निकालेपछि। यसको काम त प्रफिट निकाल्ने हो, किनभने कम्पनीको प्रोग्रेस के कति भइरहेछ, कम्पनीले के कति प्रफिट अर्न गर्यो, प्रिभियस इयरमा कति प्रफिट थियो, अपकमिङ डेजमा कम्पनीलाई कन्टिन्युटी दिन सकिन्छ सकिन्न, अरू कस्तो कस्तो प्लानहरू बनाएर अगाडि बढ्ने, त्यो डिसिसन दिनको लागि पनि इन्कम स्टेटमेन्ट चाहियो। यसले त प्रफिट निकाल्छ, प्रफिट निकालेपछि प्रफिट हेरेर पो ओनरलाई नाफा दिन सक्छ त। कम्पनीले नाफा कमाएपछि पो राज्यलाई ट्याक्स तिर्ने हो त, कम्पनीले नाफा कमाएपछि पो पैसा सेभिङ गर्ने हो। त्यो भएर कम्पनीलाई नाफा बाँड्ने काम, कम्पनीले ट्याक्स तिर्ने काम चाहिँ नाफा आएपछि गर्ने भएको कारणले चाहिँ त्यो रिटेन अर्निङ। रिटेन अर्निङको काम त्यो प्रफिटबाट कति ट्याक्स बुझायो, त्यो प्रफिटबाट ओनरलाई कति बाँड्ने, त्यो प्रफिटबाट फ्युचर सेक्युरको लागि कति सेभिङ गर्ने, फ्युचरमा कम्पनी लसमा जान सक्छ, फ्युचरमा कम्पनीलाई इन्भेस्टमेन्ट गर्नको लागि अपर्च्युनिटी आउन सक्छ, केही सर्टन पैसा त अहिलेदेखि सेभिङ गर्दै जानु पर्यो। त्यसो भए डिभिडेन्ड बाँड्ने काम रिटेन अर्निङ हो। त्यसो भए अर्गनाइजेसनले ओनरलाई नाफा बाँड्यो भने अर्गनाइजेसनको एक्सपेन्सेस हो, एक्सपेन्सेस अलवेज डेबिट, हामीले अर्गनाइजेसन गराउने हो। त्यसो भए प्रपोज भनेको ओनरलाई नाफा दिन्छु भनेर डिक्लेयर गर्यो, ओनरलाई नाफा दिन्छु भनेर डिक्लेयर गर्यो भन्नुको मतलब फ्युचरमा ओनरलाई यति नाफा दिनेछौँ, फ्युचरमा सर्भिस दिनुपर्ने भयो ओनरहरूलाई, संस्थाले फ्युचरमा सर्भिस दिनुपर्छ भने त्यो हाम्रो लाइबिलिटिज हो। अब सक्यो, हामीले क्यालकुलेट गर्छौँ। त्यसो भए यसको हेर्नु त, अब यसको पनि जोडेर आउँ। मैले अस्ति तपाईँलाई क्यालकुलेटरमा गरेको थिएँ सर्टमा कसरी गर्ने। यहाँ चारवटा आइटम छ, 1 2 3 4, 1 2 3 4, यी चारवटा जोड्दा 9 लाख भयो। फेरि पछि यहाँनिर 15,000 थपियो, तपाईँले क्यालकुलेट गर्दा टाइम वेस्ट हुन्छ। त्यसो भए यी चारवटा आइटम जोड्दा 9 लाख भएको थियो, यो चारवटा आइटम जस्ताको तस्तै आएको छ, यहाँ 15,000 जोडेको भएर त्यही 9 लाख 15 लेख्ने, यहाँ पनि लेख्ने 9,15,000 लेख्नु। अब यता है इन्कम स्टेटमेन्टको बनाउनुको उद्देश्य चाहिँ नाफा अथवा लस निकाल्ने। यो साइडमा इन्कम हेर्नुभयो भने उसले 7 लाख मात्र छ जुन सेल्सबाट, ल इन्कम 7 लाख भएको छ। अब एक्सपेन्सेस कति भएको छ जोड्छु है त म। त्यसो यो दुईवटा जोड्दा 4,50,000 प्लस यो 45,000 प्लस 20,000 प्लस 60,000 सबै है यहाँ प्लस 20,000 गरेर डेबिटमा एक्सपेन्सेस छ 5,95,000। हेर्नु त वर्षभरि उसको इन्कम 7 लाख भयो। यो वर्षको इन्कम मात्र है, यो वर्ष उसले 7 लाख बराबरको अरूलाई सर्भिस दियो, 7 लाखको इन्कम, उसले चाहिँ 5,95,000को सर्भिस लियो, त्यही भएर सर्भिस लिएको खर्च 5,90,000 भयो नि त। दुईटाको डिफ्रेन्सेस, खर्च कम भए प्रफिट, इन्कम कम भए लस, यो दुईटाको डिफ्रेन्सेसमा आयो 1,05,000। हेर्नु त इन्कम बढी भए we get profit, यहाँनिर लेख्छौँ हामी नेट प्रफिट। नेट लेख्नुको मतलब सबै खर्च सबै इन्कम रेकर्ड भइसक्यो भनेको। त्यसो भए यी दुईटाको डिफ्रेन्सेसबाट हेर्नुभयो भने यहाँ आयो 1,05,000। ल यो बढी छ, जुन अमाउन्ट बढी छ बोथ साइड त्यही लेख्ने हो, डेबिट र क्रेडिट। अब यहाँ हेर्नु है त, ल यहाँनिर हेर्नु, कुनै पनि अर्गनाइजेसनको नाफा निकाल्नु छ भने जस्तो हामीले पहिला ट्रेडिङ अकाउन्ट गर्दाखेरि ट्रेडिङको यो कलम भयो, यो क्रेडिट, यो डेबिट, अनि पिएल एकाउन्ट बनाउँथ्यो, यो क्रेडिट कलम, यो डेबिट कलम। अनि हामीले के गर्थ्यौँ, ट्रेडिङको डेबिटमा पुगेन नि टु ग्रस प्रफिट, अनि यो ग्रस प्रफिट हामीले कहाँ ट्रान्सफर गर्थ्यो, क्रेडिटमा। डेबिटको ट्रान्सफर जहिले पनि क्रेडिटमा हुन्छ। ग्रस प्रफिट बिडी भने बिडी भनेको गिभन प्रफिटलाई कहीँ कतै ट्रान्सफर गर्दा बिडी। त्यसो भए डेबिटमा आएको ब्यालेन्सलाई अर्को स्टेटमेन्ट बनाउँदा जहिले पनि क्रेडिटमा ट्रान्सफर हुन्छ। यहाँ त हेर्दा यहाँ पनि डेबिटमा आयो, डेबिटको भेल्यु फेरि लगेर क्रेडिटमा ट्रान्सफर हुन्छ। त्यसो भए यहाँ हेर्नु है, यसपालि 1,05,000 प्रफिट अर्न गर्यो र प्रिभियस इयरको 60 छ, दुईवटा जोड्दा 165 भयो। यो 165 सबै यो वर्षको होइन है, यो वर्ष 1,05,000 अर्न गर्यो, प्रिभियस इयरको नाफा बचेको 60,000 है। जस्तो ओनरले के गर्छ, यो वर्ष कति नाफा कमायो, पहिलाको पनि छ कि भनेर खोज्छ नि त, त्यसो दुइटै देखाउनु पर्यो। यदि यो 1,05,000 उसले प्रफिट अर्न गर्यो, लास्ट इयरको 60 छ, 165, 165बाट 10,000 ओनरलाई बाँड्ने निर्णय गरिरहेछ। 165बाट यदि 10,000 ओनरलाई बाँड्ने हो भने अब पैसा कति बाँकी भयो, सरप्लस भनेको अनडिस्ट्रिब्युटेड प्रफिट। ल कति बच्यो त भन्दाखेरि 1,55,000, फेरि ब्यालेन्स डेबिटमा आयो, डेबिटको ब्यालेन्स जहिले पनि क्रेडिटमा जान्छ, अब बराबर आउनुपर्छ। ल हेर्नु है, यो दुईवटा जोड्दा 140 प्लस यो चाहिँ भयो 15,000 प्लस 1,55,000 गर्दा यो आयो 3,10,000। इक्जाममा चाहिँ त्यो यता नजोडिकन 3,10,000 नै लेख्नु है त। यो दुईवटा जोड्दा 2,80,000 प्लस 20 र यो 30,000 गर्दा ल यता नि आयो 3,10,000, इक्वलमा बराबर नै आउँछ, इक्जाममा आउनुपर्छ। त्यसो भए जोडी नरहने, जोडिरहँदाखेरि तपाईँ फेरि कन्फ्युजन छ, मिलेन भनेर यता केर्ने फेरि उता केर्ने, यताउता गर्दा गर्दै सरले थाहा पाइसक्छन् there is something रङ होइन भनेर सरले थाहा पाइयो भने सक्यो। त्यही भएर सरले थाहा नपाउने गरी बराबर गर्ने, त्यो त अकाउन्टिङ रुल्स हो। अकाउन्टिङ रुल्सले डेबिट क्रेडिट जहिले पनि बराबर हुनुपर्छ भन्छ। त्यही भएर त्यसलाई सोचेर क्यालकुलेट गर्नतिर टाइम लगाएर टाइम वेस्ट गर्नु हुँदैन। यो मिलाउँदाखेरि मिलाउनु भन्नुको मतलब अर्को क्वेसन छुट्नु हो, जानेको क्वेसन छुट्यो भने जिन्दगी छुट्यो, अनि पछि फेरि पछुताउनुपर्छ है। यसरी कम्प्लिट गर्नु होला। Thank you.